पहिले पनि एउटा राजदूतलाई ल्याएर बोलाएर एकदम चाहिँ मान सम्मानले चाहिँ व्यक्ति व्यक्तिसँग भेटेर व्यक्ति व्यक्तिले कुरा गर्थे।
हो
अब अहिले पनि कहिले कति 32 कति चाहिँ राजदूतहरूलाई फेरि आज चाहिँ धमाधम त्यो किसिम छलफलमा ल्याउनु भएको छ।
हो, आज भर्खरै पनि भइराखेको छ। अँ
त्यसले त कति काम वार्ता छुट्टिया छ भन्ने कुरो त हामीले यसो हेर्दा त्यो 32 दिन लाग्थ्यो नि अरू चाहिँ हिजोका नेताहरूलाई भए, हिजोका प्रधानमन्त्रीहरूले त संयुक्त त भेटै थिएन होइन, एकैजना 32 देशका आए नि त होइन।
हो, एक एकजनालाई बोलाएर भेट्ने कुरा थियो। हो
अब बोलाउँदैमा आउँदा रहेछन् त होइन, एकै ठाउँमा सहभागी हुँदा रहेछन्। अब इन्डियनले विरोध गर्ने जुन शैली थियो त इन्डियनै पनि त त्यही नक्सामुनि बसेर छलफलमा सहभागी त भए नि। सही काम गर्यो भने सही गरेर त्यसलाई चाहिँ त्यही बाटोलाई अगाडि बढाउने, बेठिक गर्यो भने खबरदारी गर्ने, प्रतिपक्षको भूमिका भने त्यस्तो हुनुपर्ने हो।
हो,
तर यहाँ ठिक बेठिकसँग मतलबै छैन। रवि लामिछानेले जग बसालेर पार्टी आगे, बालेन्द्रले चाहिँ नि राज्य आगे, यिनीहरू नफुटिकन यो राज्य लग्यो भने सायद कसैले च्याउनु पर्दैन भने जस्तो लाग्छ मलाई। यति लुटतन्त्र गरेको, यति चाहिँ नैराश्य भएको, यति चाहिँ भद्रगोल बनाएको रहेछ, यति नोक्सान बनाएको रहेछ, राज्यलाई यहाँ पुर्याएको छ भन्ने कुरो राम्रो थाहा त अब हुँदै गएको छ होइन। नत्र चाहिँ शेरबहादुरको त्यो जुन किसिमको चाहिँ कोठामा पैसा डढ्ने कुरो कसलाई जानकारी थियो र होइन? अहिले दीपक भट्टसँग यत्रो पैसा के छ भन्ने कुरो कसलाई थाहा थियो र? 28मा 4 केपीतिर 24 बाइक। अब उहाँका हनुमान भनिनेहरू पनि अब उहाँले अब तपाईँ मार्ग प्रदर्शन गर्नुपर्छ।
हो, बोलेको देखिएन, हटाउनु पर्दैन भनेको देखिएन।
अब तपाईँको मार्ग प्रदर्शन चाहियो।
अँ हो
जस्तो विद्या भण्डारीले चाहिँ सदस्य पनि त सदस्य त लिन दिएको थिएन होइन, त्यत्रो छेकेबार गरेको थियो, अहिले बोलाइकन सदस्य दियो।
हो
हर्क सम्पाङले कुन विषयमा मेरो ठाउँमा के काम गर्नुपर्छ, के आवश्यक छ, मलाई यो गर्नु पर्यो भनेर सुने छैन, ऊ मात्र विरोध गरेर सुनिन्छ।
हो
त्यसको अर्थ के हो, कसैबाट परिचालित हो कि भन्ने जस्तो देखिन्छ, अर्ध हो कि अलि अर्ध पागल हो कि भन्ने जस्तो किसिमले देखिन्छ।
हो
राज्यले दिन मिल्ने पैसा भए त उहाँहरू नै राज्यमा भएर मिलाएर झिकिया पैसा हो। अब अहिले फिर्ता गर्नु पर्यो भनेपछि त राज्यको नियम विपरीतै ल्याएर छ नि। हामी 10 मिनट माथि गयौँ भने हिउँ पर्छ, 10 मिनट तल गयौँ भनेदेखि हामीले गर्मी चाहिँ एकदम लाग्छ।
हो हो,
त्यस्तो देश छ। यहाँ उत्पादन हुने कुरा केही कमी कमजोर छैन, सबैका कुराहरू उत्पादन, जडीबुटीदेखि लिएर सबै कुराहरू उत्पादन हुन्छ। अब यस्तो चाहिँ सुन्दर देश, अब तर अलिकति परिस्थितिले साथ नदिएर अब कुरूपै जस्तो भएको छ भन्नु पर्यो। आफूलाई सुविधा लिने बेलामा सबै दल जहिले पनि मिलेकै देखिन्छ नि, तर आवश्यक कामको निम्ति मिलिया देखिएन। फेरि जहिले पनि तछाडो मछाडै गरे देखियो।
अँ
अब भनेर मात्रै हुने भए भन्ने कुरा अहिलेसम्म बाँकी रहेको छैन। सुशीला कार्कीलाई चाहिने प्रधानमन्त्री बनाउनलाई कुन संविधानले दिएको थियो र? को मन्त्रीमण्डल बनाउन कुन संविधानले दिएको थियो? आवश्यक पऱ्यो भने त संविधानलाई त परिचालन गर्नु पर्यो, त्यसलाई नचाहिनेलाई मेट्नु पर्यो, चाहिने ल्याउनु पर्यो।
चाहिनेलाई थप्नु पर्यो।
अब दुई तिहाई ल्याएर पुर्याएको छ, दुई तिहाई पुर्याउन निम्ति अब यस चाहिँ हरेकले हामी पुर्याउँछौँ आवश्यक पर्ने कुरा। ज्ञानेन्द्र शाहले दुई तिहाई नपुगे म छु, हामी दिन्छौँ भनेकै छ होइन।
हो हो हो,
अब अरूले पनि दिन्छन्। महावीर पुनले आफ्नो ढङ्गले चाहिँ एकदम पोजिटिभ भएर कुरा गरिरहेछन् होइन।
सपोर्टै गरिरहनु भएको छ। हो।
त्यसले गर्दा रोकावट केही छैन। अब चाहिँ काम गर्न सक्ने नसक्ने मात्रै कुरा हो।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ आदरणीय व्यक्ति हरिराम सापकोटा सर। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
यो पछिल्लो राजनीति जुन सत्ता परिवर्तन भयो, पुरानो शक्तिहरू पछाडि परेर नयाँ शक्ति अगाडि आइसकेपछि अहिलेको सदन एकदमै भाँडभैलो रूपमा चलेको छ। हुन त पहिला पनि भएको थियो, तर अहिले पनि स्टार्टिङमै यो देखिएको छ। यो दृश्यलाई यहाँले कसरी लिनु भएको छ?
यो दृश्यलाई मैले हेर्दा अब हाम्रो संविधानले दुई तिहाई ल्याउने नै दिया रहन्छ, बहुमत ल्याउने नै दिया छैन। यो संविधान त्यस्तो भन्थे, तर अहिले लगभग दुई तिहाई नजिक राज्य सरकार पुगेको छ।
हो,
तर त्यसको अलावा जति विपरीत जुन किसिमका प्रतिपक्षहरूमा रहने हिजोका भनिएका ठुला दलहरू अहिले पुरै पाखा लागे, एकदम नजिक छैनन्।
एकदमै हो।
अब उनलाई सही नसक्नु पनि भएको छ, किनभने जुन जुन तरिकाबाट भए पनि यसलाई पाखा लाउन पाइयो भने अब फेरि न हाम्रो केही आउँछ कि भन्ने आशावादीमा छन्। त्यसले गर्दा जसरी भए पनि जे भने पनि विरोध गर्ने किसिमको यो परिपाटी हो। एक त प्रतिपक्षले विरोध गर्ने संस्कारै हो, त्यहाँमाथिको पनि अब अहिले सबैलाई चाहिँ अलि असह्य भए जस्तो देखिन्छ। त्यसले गर्दा यो अलिकति भाँडभैलोको वातावरण बनेको होला।
होइन, प्रतिपक्ष भन्ने बित्तिकै विरोध नै गर्नुपर्छ भन्ने त छैन होला नि सरकारले गरेका कामहरू सबै कामको लागि।
एकदम छैन। सही काम गर्यो भने सही गरेर त्यसलाई चाहिँ त्यही बाटोलाई अगाडि बढाउने, बेठिक गर्यो भने खबरदारी गर्ने, प्रतिपक्षको भूमिका भने त्यस्तो हुनुपर्ने हो।
हो,
तर यहाँ ठिक बेठिकसँग मतलबै छैन।
जे गरे पनि विरोध चाहिँ गर्नु पर्यो।
जे गरे पनि अब एक किसिमले हर्क सम्पाङकै विषयमा ल्याउँ न, हर्क सम्पाङले कुन विषयमा मेरो ठाउँमा के काम गर्नुपर्छ, के आवश्यक छ, मलाई यो गर्नु पर्यो भनेर सुने छैन, ऊ मात्र विरोध गरेर सुनिन्छ।
हो
त्यसको अर्थ के हो, कसैबाट परिचालित हो कि भन्ने जस्तो देखिन्छ, अर्ध हो कि अलि अर्ध पागल हो कि भन्ने जस्तो किसिमले देखिन्छ।
हो।
अब त्यो के हो, कसरी चल्या हो, तर मलाई के चाहियो, मेरो ठाउँलाई के चाहियो, जनताको आवश्यकता के हो भन्ने कुरा बुझिँदैन।
जबकि उहाँ मेयर हुँदाखेरि काठमाडौँमा खाली गाग्री लिएर सिंहदरबार छिर्ने व्यक्ति उहाँ नै हो। जब अहिले उहाँ सिंहदरबार छिर्नुभयो, जनताको समस्या उठाउने ठाउँमा पुग्नुभयो, त्यतिखेर त समस्या छैन त, लिएरै आउनु भएको छैन।
उहाँले अहिलेसम्म यो समस्या हो मेरो, यो चाहिँ गर्नु पर्यो भनेको सुनिएको छैन। त्यसले गर्दा विरोधको निम्ति विरोध मात्रै हो कि त्यो कुरा अब हामी सामान्य चाहिँ जनताले बुझ्ने कुरामा अलिकति यो राज्य अगाडि नबढोस्, आफ्नै सेरीफेरीमा फेरि त्यसै गरी चलाउन पाइयोस्।
पुराना दलले उचालेका हुन् कि भन्ने पनि जनताले आशंका गर्न थालेका छन् अर्का साम्पाङलाई।
अब अहिले एकदम पुरानै दलको हिसाबमा हिँडेका छौँ। उनले चाहिँ कसैले कसैले बोकेर अघि सारिरहेछ, उनलाई कुनै कुराको आफ्नो के ठिक के बेठिकसँग सवालै छैन, एकहोरो विरोध मात्रै गर्दै हिँडिरहेछन्। अब निकालिदिउन्, मलाई चाहिँ नि कमसेकम केही फरक पर्दैन, फेरि सधैँ निकाल्न सक्दैन, 3 महिनापछि त फेरि आइहाल्छु भन्ने कुरा उनको चाहिँ सन्देश सुनिन्छ।
हो त, निलम्बन हुन सक्छ भन्दाखेरि निलम्बन गरे गरोस्, जबसम्म प्रधानमन्त्री आउँदैन तबसम्म विरोध गर्छु।
गरौँ। अब प्रधानमन्त्री आउँदा के हुने नआउँदा के हुने त केही पनि छैन त्यहाँ। अब जुन आवश्यक पर्ने कुराहरू जवाब दिएकै छ होइन। अब सभामुखलाई पूर्ण अधिकार दिएछ, अर्थमन्त्रीलाई सब अधिकार दिएछ, उनीहरूले बोल्ने कुरा चित्त नबुझे यो चाहिँ कुराको जवाफ ल्याऊ भनेर मागेको भए भने हुन्थ्यो, त्यो छैन। अब यी बालेन मात्र आइदिनु पर्यो, यति कुरा वार्ता सुनिएछ।
तर बालेन शाहले प्रधानमन्त्रीज्यूले पनि आएर एक मिनट बोलिदिँदाखेरि त कमसेकम विपक्षीको मुख थुनिन्थ्यो होला भन्ने पनि जनतामा यो प्रश्न आएको छ कि।
सर्वसाधारणलाई त्यो कुरा एकदम आएको छ, किनभने अब यति गरी यस्ता यस्ता मुख्य मुख्य कुरामा अब आइदिएर एकछिन बोलिदिएको भए पनि हुन्थ्यो भन्ने कुरा एकदम छ।
हजुर। हो,
अब कानुनमा त्यो आवश्यक रहन्छ भन्ने कुरो पुष्ट्याइ भयो होइन, उहाँहरूले गर्दै हुनुहुन्छ।
एकदमै।
अब उहाँ म त्योभन्दा बाहेक काममा लागेको छु भन्ने कुरा देखिन्छ। लागे पनि धेरै कुरा होला, सबै कुरो चार चारवटा मन्त्रालय आफैले सारी सम्हालेको छ, त्यसैको काम पनि बिजी होला देखिन्छ। धनाधन सबै कुरा काम अब भोलिको मात्रै आजैको मात्रै हो क्या हो, चाहिँ 23 राष्ट्रका चाहिँ राजदूतहरू आएर छलफलमा लागेका छन्, बसेका छन्।
हो, आज।
अब त्यहाँ गएर कमसेकम हल्ला गर्दैमा हुने भए हिजो संसदमा चाहिँ धेरै कुरा गर्ने, खुरापाती गर्ने, धेरै किसिमका चाहिँ बोल्ने नेताहरू त छन् त, केही पनि भएन होइन।
हो,
केही पनि भएन भन्दा हुनुपर्ने अलि भएन,
जनताले जे आश गरेका थिए त्यो देखिएन।
आश गरेको कुरा परिपूर्ण भएन, यति मात्रै कुरा हो। त
त्यही निराशा अहिलेको चुनावमा बदल्यो।
हो अहिले त्यही चाहिँ निराशालाई अब अहिले आशामा चाहिँ परिणत गरेको छ यो राज्यले। अब यदि केही गरी यो राज्य अब रवि लामिछानेले जग बसालेर पार्टी आगे, बालेन्द्रले चाहिँ नि राज्य आगे, यिनीहरू नफुटिकन यो राज्य लग्यो भने सायद कसैले च्याउनु पर्दैन भन्ने जस्तो लाग्छ मलाई।
अब त्यो पुराना दल जो विपक्षमा कराइरहनु भएको छ अहिले, उहाँहरूले अर्कोचोटि आउनुहुन्न,
कराएको कराई मात्र, यति पनि कराउने किसिमको हैसियत हुन्छ हुँदैन, ठेगान छैन।
जनता त्यो अवस्थामा पुगिसक्यो।
त्यो अवस्थामा पुगेका छन्। यति लुटतन्त्र गरेको, यति चाहिँ नैराश्य भएको, यति चाहिँ भद्रगोल बनाएको रहेछ, यति नोक्सान बनाएको रहेछ, राज्यलाई यहाँ पुर्याएको छ भन्ने कुरो राम्रो थाहा त अब हुँदै गएको छ होइन। नत्र चाहिँ शेरबहादुरको त्यो जुन किसिमको चाहिँ कोठामा पैसा डढ्ने कुरो कसलाई जानकारी थियो र,
त्यति पैसा छ होला भनेर कसैले सोचेको थियो?
अनि कसले कल्पना गरेको थियो र होइन। अहिले दीपक भट्टसँग यत्रो पैसा के छ भन्ने कुरो कसलाई थाहा थियो र? यो थाहा त अहिले परिस्थितिले आउँदै आएको, अझ बिस्तारै बढ्दै आउला, भोलि थाहा होला, जानकार होला।
हो।
अब ठिक जति सुध्रे चाहिँ आफ्नो ढङ्गले ठिक कायम होला नि, बेठिक जति त रहनु पनि हुँदैन, तिनलाई कारवाही गर्नै पर्छ, अनि नै राज्य जान्छ ट्र्याकमा।
तर बालेन शाहले संसदमा आएर नबोल्दाखेरि लोकतन्त्रको चिरहरण भयो भनेर बोल्नुभयो आज माननीय, एकजना माननीयले, यो हो त?
त्यो सम्भावना छैन। उनले जुन किसिमको अधिकार दिए कानुनमै रहेछ, उहाँले अब चाहिँ एउटा प्रतिनिधित्व गर्ने मान्छे दिन सक्ने, त्यो दिएपछि उहाँ नआउँदा पनि रोकिने होइन रहेछ, रोकिया पनि छैन।
हजुर।
तर कसैले जे बोल्यो तिनको उहाँ नआउनु भएको कारण पनि होला। अब त्यहाँ गएर यिनैसँग विवाद वार विवाद सवाल जवाफ गर्नुभन्दा त्यो किसिमको चाहिँ नि नगर्नु बेस भन्ने होला होइन। यो गणतन्त्रकै विषयमा पनि बोल्दिनँ भरे आयो अहिले भर्खर कुरा।
हो, म यहीँ जानै लागेको थिएँ, ठ्याक्कै हजुरले उठाइहाल्नुभयो।
अब रामचन्द्र पौडेललाई चाहिँ नि उहाँले अब तपाईँले बोल्नुहोस् गणतन्त्रको बारेमा,
गणतन्त्रको राष्ट्रपति तपाईँ आफै बोल्नुहोस् भनेर छोडिदिनु भयो उहाँले।
आफै बोल्नुहोस् भनेर उहाँले चाहिँ नि पत्राचार गर्नुभयो, उहाँले स्वीकारिसक्नुभयो। अब होला, अब गणतन्त्र ल्याउनु
अब नेपालमा गणतन्त्र छ भन्न पाइयो त? प्रधानमन्त्रीले अस्वीकार गरिसक्नुभयो होइन, अब यता राष्ट्रपतिलाई जिम्मा लगाइदिनु भएको छ।
अब गणतन्त्र छ कि छैन?
होइन, अस्वीकार भन्न पनि मिलेन। अब तपाईँ यसो गर्नुहोस् भनेर उहाँले नै बताउँदै हुनुहुन्छ, अराउँदै हुनुहुन्छ, होइन भने त त्यो जरुरी थिएन,
तर आजसम्म हेर्दाखेरि चाहिँ जति पनि कार्यक्रमहरू भए गणतन्त्र दिवसमा त्यहाँ त प्रधानमन्त्री स्वयं गएर उपस्थित भएर आफ्नो मन्तव्यहरू राखेको भेटिएको छ।
भेटिन्थ्यो। हिजोको कुरामा त्यही थियो होइन।
हो हो
संसदै पनि जम्ने कार्यकारिणीले नै वार्ता सवाल जवाब गर्थे, उहाँहरू चाहिँ कमसेकम पक्ष प्रतिपक्षीको जुवारी त्यहीँ हुन्थ्यो।
हो
त्यो जुवारीमा बालेन चाहिँ अब त्यहाँ सहभागी हुनु भएन होइन। त्यो कुराले अब कति ठिक छ कति बेठिक छ परिणामले पनि बताउला होइन, अहिले हामी भन्न सक्दैनौँ। तर काम गर्ने रफ्तार चाहिँ अघि एकदम हाँकेर लगेको देखिन्छ।
हो भर्खर।
अब हामी चाहिँ के आशावादीमा छौँ भने धेरै भद्रगोल भएको र चाहिँ एकदम राज्य अलिकति लथालिङ्ग भएको परिस्थितिलाई यो सिस्टमभन्दा बाहिर गएको राज्यलाई सिस्टममा ल्याइदियो भने भोलि जो आए पनि फेरि राज्य लैजान्छ नि हाँकेर।
हजुर।
सिस्टममा आउनु पऱ्यो र यस्तो भद्रगोल हुनु भएन भन्ने हाम्रो चाहिँ आशा हो। त्यो आशा परिपूर्ण हुन्छ कि भन्ने अब अलिकति आशा जागेको छ।
तर यो गणतन्त्र दिवसमा बालेन शाह नजानुले के सन्देश दिन खोज्नु भएको उहाँले? जसरी राष्ट्रपतिलाई बुझाउनु भयो।
अब मलाई लाग्छ त्यो कुरो, मलाई त्यो यथार्थ सबै कुरो थाहा छैन। तिमीहरूले ल्याएको गणतन्त्र हो, तिमीहरू नै बोल, अब म किन बोल्नु पर्यो, अब कमसेकम चाहिँ नि आफ्नै ढङ्गले लैजाऊ भन्ने खोजे हो कि। अब त्यो कुराको त हामीले प्रश्न त गर्न सक्दैनौँ। अब गणतन्त्रै नमाने भने उहाँलाई चिठी लेखेर तपाईँ बोल्न जानुहोस् भन्नु पनि पर्ने थिएन। अब माने भन्यो भने आफै गएको भए नि हुन्थ्यो होइन।
राष्ट्रपतिलाई पठाउनु पर्ने थिएन।
त्यो कहाँसम्म कुरा हो त्यो चाहिँ त उहाँहरूले बुझ्ने कुरा
हो हो, कस्तो बिचको कुरा भइदियो के के हो के हो, छुट्याउनै गाह्रो।
हो। अलि अलमल जस्तो कुरा रह्यो
जनताहरू पनि बालेन शाह बोल्दैनन्, फ्याट फ्याट गर्छन्, गर्ने बेलामा लेखाभरमा सबै काम गर्दैछ, जनतालाई पनि बुझ्न गाह्रो भइरहेको छ यति बेला।
हो होइन। अहिले हिसाबले अब पहिले पनि एउटा राजदूतलाई ल्याएर बोलाएर एकदम चाहिँ मान सम्मानले चाहिँ व्यक्ति व्यक्तिसँग भेटेर व्यक्ति व्यक्तिले कुरा गर्थे।
हो,
पहिले पनि सबै धेरैवटा चाहिँ राजदूतहरू ल्याएर हाम्रो चाहिँ अब ग्रेटर नक्सामुनि नै राखेर चाहिँ कमसेकम छलफल गराउनु भयो, फोटो खिचाउनु भयो होइन।
फोटो खिचाउनु भयो, भिडियो निकाल्नु भयो, छलफल गर्नुभयो।
अब इन्डियनले विरोध गर्ने जुन शैली थियो त इन्डियनै पनि त त्यही नक्सामुनि बसेर छलफलमा सहभागी त भए नि।
हो त,
अब अहिले पनि कहिले कति 32 कति चाहिँ राजदूतहरूलाई फेरि आज चाहिँ धमाधम त्यो किसिम छलफलमा ल्याउनु भएको छ।
हो, आज भर्खरै पनि भइराखेको छ।
त्यसले त कति काम वार्ता छुट्टिया छ भन्ने कुरो त हामीले यसो हेर्दा त्यो 32 दिन लाग्थ्यो नि अरू चाहिँ हिजोका नेताहरूलाई भए, हिजोका प्रधानमन्त्रीहरूलाई त संयुक्त त भेटै थिएन होइन।
हो, एक एकजनालाई बोलाएर भेट्ने कुरा थियो।
एकैजना 32 देशका आए नि त होइन।
हो,
अब बोलाउँदैमा आउँदा रहेछन् त होइन, एकै ठाउँमा सहभागी हुँदा रहेछन्। काम धेरै छुट्याउने शैलीमा गएको छ। यी सानसानै कुरा, एउटा चाहिँ सामान्य पासपोर्टको कुरा, लाइसेन्सको कुरा, हिजो लाइन लागेर बिहान 3 बजीदेखि लाम लागेर बसेर चाहिँ अब हिजो यहाँ जुन किसिमको चाहिँ लाइसेन्स लिनलाई ट्रेनिङ सकेर गएकाहरूको रिन्यू गर्ने बेला भइसक्यो, हातमा लाइसेन्स परेको छैन होइन।
छैन, 6 वर्ष 7 वर्षसम्म लाइसेन्स नपाएको व्यक्तिहरू पनि।
अब लाइसेन्सहरू उहीँ थन्केर भएका छन्। तर अहिले अब भटाभट उहाँ चाहिँ कहाँ बाजुरा कि जाजरकोटसम्म लाइसेन्स चाहिँ पासपोर्ट त पुगिसक्यो त, चाह्यो भने बेर लाग्दो रहन्छ भन्ने कुरा नै अहिले पुष्टि गरेको छ।
हो हो हो,
सिस्टममा ल्याउन सक्यो भने जसरी ती सिस्टम वाइजसँग अफिस चल्छन् त्यसै गरी देश पनि चल्ने छ कि भन्ने किसिमको हामीलाई आशा छ, आशा चाहिँ छ।
आशा चाहिँ छ पुराना नेताहरूबाट जुन काम भएन।
अब आशा रहेन पुराना जुन किसिमको नेताहरूबाट, किनभने अलि दिन होइन, 2 वर्ष 4 वर्ष 5 वर्षको कुरा रहेन, 30-35 वर्षसम्म काम गरे तर जनताले आशा गरे अनुसारको काम पूर्ण गर्न सकेन। त्यसले गर्दाखेरि अब आउने जुन आएका नेताहरूले उनीहरूलाई पनि अब गरेनन् भने यी आफै जान्दछन्, यी पनि त जान्छन् होइन।
हो, हिजो 35 वर्षको शासन ढाल्न त समय लागेन।
अब त हिजो त चाहिँ नि कसैले बहुमत राम्रो दिएको थिएन, पहिला एकचोटि चाहिँ नि हाम्रा बिपीलाई दिएको थियो भन्थे 15 सालतिर, गिरिजाले पनि एकचोटि बहुमत ल्याएको हो। अब संयुक्त गरेर गठबन्धन गरेर केपीले पनि बहुमत ल्याएको हो होइन।
हो, एमालेमा पनि आएको हो।
धेरै कुरा गरे तर त्यति बेला नि खास केही गर्न सकेनन्, आफै आफैले फेरि चाहिँ राज्यलाई जुन किसिमको विघटन गर्दै गए। अब पनि गर्न सकेनन् भने त विघटन गर्छन्, फुट्छन्, खेर जान्छन्, उही हो तरिका। तर यसलाई समन्वय गरेर यो कुरा बुझेर अब गयो भने हामीले चाहिँ फेरि हामी जान्छौँ, जनताले हामीलाई नै मागिराख्दैनौँ। अब त जनताले पनि सिके, योभन्दा सिकेको थिएन, अब सिके, हामी पनि रहँदैनौँ भन्ने महसुस गऱ्यो भने राज्यले चाहिँ नि एकचोटि काँचुली फेर्छ, परिवर्तन ल्याउँछ, अलि चाहिँ सबै जनतालाई चित्त बुझ्ने गरी अगाडि बढ्छ भन्ने किसिमको मेरो व्यक्तिगत आशा छ।
तर फेरि प्रचण्डले त पुराना दल जति एक हौँ, गणतन्त्रवादी एक हौँ, बालेन शाहले राजा ल्याउन लागे, आन्दोलनै गर्नुपर्छ भनेर बोलिरहनु भएको छ। फेरि के हो यो?
होइन, उहाँले जहिले पनि एक हौँ भनेकै हो। अप्ठ्यारो पर्ने बेला र जुट्ने बेला त्यहाँ चाहिँ आफ्नो अवसर छोप्नलाई सधैँ एक हुने जब त्यो सिद्धिएपछि आफै चाहिने अब जो पनि आफ्नै अगाडि लागेर मैमत्त हुने जस्तो किसिमको कुरा नै देखिया छ।
हो फेरि फुट्ने।
नत्र भने अब कुनै पनि बेलामा आफूलाई सुविधा लिने बेलामा सबै दल जहिले पनि मिलेकै देखिन्छ नि, तर आवश्यक कामको निम्ति मिलिया देखिएन, फेरि जहिले पनि तछाडे मुछाडे गरे देखियो। अब भनेर मात्रै हुने भए भन्ने कुरा अहिलेसम्म बाँकी रहेको छैन। तैपनि हेरौँ, हाम्रो हिसाबले सम्भावना कम छ।
तर यति बेला एमालेमा नेतृत्व परिवर्तनको कुरा उठिरहेको छ, तर केपी शर्मा ओलीले म राजीनामा दिन्न, मै अध्यक्ष हुन्छु, बरु म गाउँ गाउँ गएर सङ्गठन फेरि पहिलेकै अवस्थामा पुर्याउँछु भनिरहनु भएको छ। यो सम्भव छ?
होइन, उहाँको बोलीचालीको हिसाबले हिजो पनि कम थिएन, अहिले पनि उहाँको दम्ब घटेको छैन। अब उहाँले अधिवेशन बोलाउने क्रममा अब आफ्नै ढङ्गले जम्मै छत्रछाया देशभरि आफ्नै किसिमका फोटा पर्चा चलाएर आफैले चलाउनु भएको, उहाँको विरुद्धमा बोल्न सक्ने मान्छेमा हैसियतै थिएन। अब अघिल्लो चाहिँ जुन किसिमको अधिवेशनमा पनि उहाँकै वातावरणले, उहाँकै पहुँचले उहाँ फेरि चाहिँ अध्यक्ष बनेरै आउनुभयो।
हो।
तर अब अहिले देख्दै जाँदा त्यति गरे आउँदा भयो के त भन्दा सबै अब अहिले निर्वाचनले चाहिँ देखाइदियो एकदम सबभन्दा लोयर जस्तो, त्यो कसैले कल्पना नगर्ने स्थानमा पुर्याइदियो। त्यो के को कारणले भन्दा यसो घमण्डको कारणले भन्ने कुरा बुझिन्छ।
आफ्नै घमण्डले
आफ्नै घमण्डले यो स्थिति रह्यो।
आफै यो अवस्थामा पुग्नुभयो।
अझ पनि अब हिजै पनि यसो सुनिन्छ यहाँ मिडियाका कुराहरू सासो सुन्दा अब कति 28मा 4 केपीतिर 24 बाइक, अब उहाँका हनुमान भनिनेहरू पनि अब उहाँले अब तपाईँ मार्ग प्रदर्शन गर्नुपर्छ, अब तपाईँको मार्ग प्रदर्शन चाहियो।
बोलेको देखिएन, हटाउनु पर्दैन भनेको देखिएन। हो
जस्तो विद्या भण्डारीले चाहिँ सदस्य पनि त सदस्य त लिन दिएको थिएन होइन, त्यत्रो छेकेबार गरेको थियो, अहिले बोलाइकन सदस्य दियो होइन, केही सपोर्ट हुन्छ कि भन्नेमा नि होला।
हो हो।
तर अब उहाँको क्रियाकलाप, उहाँको घमण्डता, उहाँको यसो स्थिति हेर्दा अब उहाँको सम्भावना त घमण्ड मात्रै बाँकी हो, तर अरू कुरा त्यति होला जस्तो छैन,
त्यो दम्ब अब काम छैन।
अब काम छैन। किनभने कोही पनि मान्छेको दम्ब काम हुँदैन, नेताको मात्रै हो र प्रजाको पनि काम छैन, छोराको पनि काम छैन, बाउको पनि काम छैन। दम्ब राखेपछि त दम्ब त सबभन्दा घमण्ड भने त आफूले नोक्सान गर्ने हतियार हो नि। त्यसो हुनाले घमण्डै राखिरहेर उन्नति प्रगति अलिक कमै हुन्छ
अहिलेको सरकारले उपचार खर्च जुन चलाएको थियो पहिलेको सरकारले, त्यो फिर्ता गर्ने निर्णय गरेसँगै एमाले त फिर्ता पनि गरेको छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
होइन। यो बारेमा पनि अब हामीले हेर्दा अब उहाँहरूलाई पुग्ने खर्च राज्यले दिए पनि होला, त्यहाँमाथिको हेर्दा धेरै आफैले बटुलिएका उनीहरू जो जो सत्तामा रहे उहाँहरूले बटुलिया देखिन्छ। अब पाउने जति पैसा लिन बाँकी कोही पनि रहन्छन् होइन,
हो, जो जति सत्तामा माथिल्लो स्तरमा पुग्नुभयो उहाँहरूको नाम सबैको आयो।
उहाँहरूको चाहिँ लिन पछि पर्नु भएन, तर कानुन सम्मत लिएर रहन्छ भन्ने कुरो अहिले हामीलाई जानकारी भयो, नत्र किन फिर्ता गर्नु पर्यो होइन।
हो।
राज्यले दिन मिल्ने पैसा भए त उहाँहरू नै राज्यमा भएर मिलाएर झिकिया पैसा हो। अब अहिले फिर्ता गर्नु पर्यो भनेपछि त राज्यको नियम विपरीतै ल्याएर छ नि, त्यसले गर्दा ठिक गरे होइन रहेछ भन्ने लागेको छ
अब त्यो फिर्ता गरेर सुख पाउने एउटा चोरले मैले चोरेँ भनेर लगेर दिइसकेपछि उसले फेरि पनि सजाय भोग्नुपर्छ, तर उहाँहरूले भोग्नुपर्छ कि पर्दैन? उहाँहरूले छुट पाउनुहुन्छ कि पाउनुहुन्न?
होइन। उहाँहरूले त्यो लगे पैसा तिर्नुभयो, अब हुन त राज्यले कोबाट नियम मिलाएर झिकेर लानुभयो, त्यो पैसा तिर्दा छुट होला। त्यहाँभन्दा बाहेकका अरू चाहिँ विभिन्न किसिमका भ्रष्टहरू छन्, विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू छन्, विभिन्न किसिमका कुराहरूमा कमजोरी छन्।
हो।
उहाँहरूले भ्रष्टाचार गरेको छ भन्दा त्यति बेला मुक्त हुने कुरा त सम्भावना छैन। गरेको कुरा मुक्त चाहिँ केही नगरेको कुरा मुक्ति पाइन्छ, कसैले केही गर्न सक्दैन, सत्य डग्दैन। बेठिक छन् भने ती बाँकी रहनु हुँदैन,
जो भए पनि छोड्न मिलेन।
जो भए पनि छोड्न मिल्दैन,
यो सरकारले त्यो काम गर्छ जस्तो लाग्छ यहाँलाई?
गर्छ कि। त्यही भएको हिसाबले अब चाहिँ बिरामी भएका बेला, दुःख पाएका बेला लगेको पैसा त फिर्ता गर्यो भने अरू के बाँकी राख्ला, पक्कै गर्ला भन्ने जस्तो लाग्छ।
हो। सम्पत्ति शुद्धिकरण सम्पत्ति छानबिन आयोगले शेरबहादुर देउपा दम्पतिलाई पनि नेपाल झिकाउने भनेको थियो, तर अहिले त्यो नमिल्ने भन्ने कुरा आयो नि।
अब यो पनि होला विभिन्न किसिमका सेटिङको हिसाबले कसरी हो। अब जुन अदालतका कुरा आछन्, अहिले पनि चौथो वरीयताकोले चाहिँ पायो, अरूले पाएनन् भन्थे।
हो।
अब विभिन्न दलका आफ्नो पालामा सेटिङ मिलाएर आफूले राख्ने, न्यायाधीश आफैले राख्ने, अब उपकुलपति आफैले राख्ने, राज्यका मेन मेन ठाउँमा त नि आफैले सिफारिस गरेर राख्ने प्रवृत्तिको विकासले गर्दा पनि यो देश चाँडो सिद्धिया हो।
हो।
त्यो कुरा पुरै कसैले पनि आफूले राख्नु पाउनुपर्ने कुरा हटाउनुपर्छ। राज्यले चाहिँ व्यक्ति व्यक्तिले राख्न पाउँदैन, उसको क्वालिटी र क्षमताको आधारमा काम गर्न जान पाउनुपर्छ, अनि ती मान्छे क्वालिफाइड हुन्छन्।
हो।
यसले अधिक यो अदालतका सेटिङको कारणले पनि होलान् होइन, कतिपय कुरा यही कुरैमा अब रवि लामिछानेको कोही पनि होइन रहेछ, अहिले अब उनले क्लिन चिट पाए, राज्य जुन किसिमको खारेज भए मुद्दा,
हो। हो। प्रतिशोध गरियो भनेको थियो, अहिले साँच्चीकै प्रतिशोध हो भन्ने कुरा आयो भन्न खोज्नुभयो।
अब आयोगले पनि अब सूर्यबहादुर थापाले दिए आयोगले त उसले 2 रुपियाँ लिएको छैन, काहीँ देखिएन काहीँ पाइएन भनेकै हो। अब जसले बनायो आयोग उसैले होइन भन्दा बजे उसलाई कारवाही गर्नु पुर्याएको थियो। के हो भन्ने कुरा लागेको थियो हामीले, होइन रहेछ भन्ने कुरा त अब अहिले प्रश्न भयो। हामीले जाने त त्यति नै हो, अरू कुरा त हामीले के थाहा हुन्छ र।
हो।
त्यसले गर्दा अब यो अहिलेको कुरा जुन किसिमको राज्यको पुनर्संरचना बनाउने कुरा पनि अलि भास्टै बनाइएछ, अलि भारी नै बनाइएछ।
हो।
अब यो प्रदेशले कति थाम्न सक्छ, यो पनि के हो कसो हो, यसले पनि चाहिने कमसेकम दिगो स्थिति रहन सक्दैन कि यो प्रदेश खारेजै गर्दा पनि यसलाई ठिकै हुन्छ भन्ने जस्तो लाग्छ।
भनेपछि प्रदेश खारेजीको मुद्दा पनि उठाउनु पर्यो।
अर्को यो समानुपातिक भन्ने किन राखिया हो, उद्देश्य त राम्रा थिए होलान्, एकदम दलित वर्ग चाहिँ जनजाति सबै यसरी मिलाएर ल्याउने भनिएको थियो। अब त्यहाँ सबभन्दा माथिका सबभन्दा चाहिँ अलगा मान्छेहरूकै श्रीमतीहरू आफ्ना वर्गहरूलाई समेटियो, यो पनि एकदम बेठिक हो, यो पनि जरुरी छैन जस्तो लाग्छ। जब यो चाहिँ अब अहिले जति सङ्ख्या छ, अब यो सांसदको सङ्ख्या 600 चान्चुन सांसद यो यत्रो देशलाई किन चाहिन्थ्यो होला, त्यो पनि जरुरी छैन।
भनेपछि हो।
यसलाई पनि अब कमसेकम के गरेर हुन्छ, संशोधन गरेर ठिक्क देशले धान्न सक्ने मात्रै राख्दा हुन्थ्यो। त्यसो भएको हुनाले यी खर्चका कुराहरूलाई अनावश्यक कुरालाई कटौती गर्दै आवश्यक कुरामा चाहिँ खर्च गर्दै देशलाई उन्नति प्रगति गराउने हो भने अब यसो सुनिन्छ विश्वमा सबभन्दा राम्रो देश नेपाल भौगोलिकको हिसाबले।
बन्न सक्छ।
हामी 10 मिनट माथि गयौँ भने हिउँ पर्छ, 10 मिनट तल गयौँ भनेदेखि हामीले गर्मी चाहिँ एकदम लाग्छ, त्यस्तो देश छ।
हो। हो।
यहाँ उत्पादन हुने कुरा केही कमी कमजोर छैन, सबैका कुराहरू उत्पादन जडीबुटीदेखि लिएर सबै कुराहरू उत्पादन हुन्छ। अब यस्तो चाहिँ सुन्दर देश, अब तर अलिकति परिस्थितिले साथ नदिएर अब कुरूपै जस्तो भएको छ भन्नु पर्यो,
अहिले त्यो अवस्थामा पुगेको छ।
त्यो अवस्थामा पुगेको छ। त्यसले गर्दा अब यो राज्यले यही ढङ्गले लग्यो भने अब धेरै पर्दैन, 10 वर्षमा एक दिन मुहार फेर्न सक्छ, परिवर्तन हुन्छ,
35 वर्षसम्म नगरेको काम 10 वर्षमा मुहार फेर्न सक्छ नेपालमा।
मुहार फेर्न सक्छ। यहाँ केही गर्नु छैन, सबै कुरा यहीँ छ।
के आधारमा भन्दै हुनुहुन्छ?
यहाँ हाम्रो देशलाई खान पुग्ने साह्रै अन्न पात जति पनि चाहिँ किसिमका चाहिँ आवश्यक चाहिँ खाद्यान्न वस्तुहरू हाम्रै देशमा उत्पादनले खान पुग्छ। हामीले पहिला पढ्दा कोशी अञ्चल एउटा अञ्चलले 7 वर्षलाई खान पुग्छ भन्थे होइन। अब यहीँ उत्पादन, यहाँको उत्पादन यहीँ गर्ने, यहीँलाई पुर्याउने, यो देशमा उत्पादन भएको जडीबुटी यहीँ सङ्कलन गरेर यहीँ रिफाइन गर्ने। अब जस्तै चिनी रोक्यो भारतले भन्छन्, अब उखु उत्पादन गरेर यत्रो देशमा चाहिँ अब उखुको पैसा तिर्दैन चाहिँ मिलवालाहरूले, त्यो मिलवालाहरूले पैसा तिराउने, राज्यले बिहोर दिने, अब आफ्नो ढङ्गले चिनी यहीँ उत्पादन हुन्छ, हाम्रो तरकारीहरू यहीँ उत्पादन हुन्छ।
हो। हो।
अहिले चाहिँ 100 रुपियाँले चाहिँ अब भन्सारमा आवत जावत नगर्दा आज पनि मिडियातिर कता आएको थियो, 2-3 खर्ब चाहिँ पैसा बचिसक्यो भनाइ छ।
हो।
किनभने त्यहाँ हाम्रो जम्मै नेपाली लगेर बुझाउने पैसा त यहीँ आयो नि, त्यसले गर्दा उपलब्धि भयो होला, त्यसो भएको हुनाले यसलाई नाफा छ।
हो।
अब हाम्रो देशमा त अब जलस्रोतलाई प्रयोग गर्ने अनि अब हाम्रो यो जुन किसिमको पर्यटनलाई ध्यान दिने र पानीलाई उपयोग गर्ने गर्दै गरियो भने हाम्रो देशमा केही पनि कमी छैन। खाने यहीँ छन्, उत्पादन गरेर निकाल्न सक्नु पर्यो, विज्ञहरू ल्याउनु पर्यो। अब जुन विभिन्न किसिमका चाहिँ सङ्गठन बनाएर, विभिन्न किसिमका चाहिँ ट्रेड युनियन बनाएर, लथालिङ्ग बनाएर जम्मै काम र काजका मान्छेहरूलाई भर्ती गरेर चाहिँ जम्मै जागिर खुवाएको जस्तो स्थिति थियो होइन, अहिले देखियो त्यो कुरा त त्यसै गरी चलेको थियो, त्यो जरुरी थिएन, त्यो सबै कुरा पन्साउँदा हुन्छ।
रहेछ, अहिले देखियो, निकालेपछि देखियो नि त।
अब हामीले जुन किसिमको चलाएको शिक्षा, अब हामी केटाकेटीदेखि हामीले जाने, हामीले पढ्दा संस्कृत नैतिक शिक्षा पढ्न पाउँथ्यौँ हामीहरूले। अब त्यो कोर्सबाटै हटाइदिए होइन।
हो।
अब बाउलाई मान्नुपर्ने हो कि होइन, आमालाई मान्नुपर्ने हो कि होइन सम्म कुराको यहाँ विलय भएर गयो। आफूभन्दा मान्नेलाई के गर्ने हो, आफूभन्दा तललाई के गर्नु पर्यो, त्यो कुरासम्म विलय भएर गयो। यो संस्कारको पनि बहुत आवश्यक छ, यो देशको निम्ति चान्चुने कुरा छैन। बिना संस्कारले, बिना अब बाबुआमालाई राम्रोसँग नमाने, जिउँदा त्युँदा त बाबुआमा हुन् नि, तिनलाई मान्न सक्यो भने त जति आफ्नो पर्ने पुण्य त त्यहीँ छ नि।
हो।
अघि पछि त्यहाँदेखि जे नै गर्दा पनि त्यसले केही उपलब्धि गर्दैन नि। त्यसो भएको हुनाले हाम्रो संस्कार, संस्कृति, प्रवृत्ति, धर्म जे हो त्यसलाई निरन्तरता दिन सक्नुपर्ने हुन्छ। त्यसैले हामीलाई अलि उन्नति प्रगति गराउँछ भन्ने जस्तो लाग्छ।
शिक्षामा पनि जुन शिक्षा भन्नुभयो यहाँले त्यो पनि चाहियो।
शिक्षाको त अलिकति त यो अलिकति हामीले 10 पक्ष पास गरिसकेपछि, एसई दिइसकेपछि कहीँ पढ्न जान सकेन भने केही व्यवसाय गर्न सक्ने बनाउनु पर्यो, सिपमूलक शिक्षा दिनु पर्यो, व्यावसायिक शिक्षा चाहियो।
हो। व्यावसायिक शिक्षा चाहियो, सिपमूलक शिक्षा चाहियो।
अब डिग्री गरेर चाहिँ सिराना सर्टिफिकेट हालेको छन्, जागिर खोज्न जाँदा कहीँ पाउँदैन, अनि खाडी जानु पऱ्यो पऱ्यो, यहाँ डिग्री गर्ने उहाँ गएर चाहिँ कमसेकम कुल्ली काम गर्ने।
हो, अनि जानु पर्यो खाडी। हो,
यी देशको परिस्थिति अहिले यस्तै नै भएको छ होइन।
एकदमै।
अब सानो सानो कामदेखि लिएर सिपमूलक कुरा भए त जम्मैले यहीँ चाहिँ काम गर्ने कुरा सिक्थे मान्छे, यहीँ बिकिहाल्थ्यो। जस्तो अहिले अब हेटौँडा उद्योग भन्छन्, अब चाहिँ अब टायर, अब गोर्खाली टायरको कुरा आएको छन्, ती 5-7वटा चाहिँ उद्योग राम्रो चलायो भने हजारौँ दसौँ हजार चाहिँ त्यसले त्यहीँ काम लाग्छन् नि मान्छे, रोजगार यहीँ प्राप्त हुन्छ।
हो हो।
यत्रो देशमा लाउनु पर्ने जिनिसहरू, लुगा कपडा लत्ता कपडा जम्मै कुरा यहीँ उत्पादन गरिदिनु, टायर यहीँ उत्पादन गर्नु, यहीँ गर्नु, बाहिरबाट बरु बन्द गरिदिनु नि, चल्दैन चल्ने कुरो पो ल्याउने हो होइन।
हो।
आफ्नै देशमा उत्पादन गर्ने, आफ्नै देशमा खाने, आफ्नै देशमा उत्पादन गर्ने, आफ्नै देशमा लाउने, खास कुरा त यी कुरा हुन् नि। त्यो कुरा गर्न सक्यो भने राज्य उँभो लाग्न त्यति ढिला हुँदैन।
हो। तर यो सरकारले बन्द भएका कल कारखाना उद्योगहरू फेरि खुलाउने भनेर चाहिँ निर्णय गरिरहेको छ, तयारी गरिरहेको छ धेरै ठाउँको खुलाउनलाई।
अब किन बन्द गरे, अब यो कुरा हामीले बुझ्न सकेनौँ होइन। आफूलाई अनुकूल मिल्ने नभएर बन्द गरे होलान्। यहीँ अगाडि अहिले चाहिँ अब ट्रली बसको भक्तपुर चाहिँ काठमाडौँ ट्रली बस त्यो त्रिपुरेश्वरबाट आउनु जाने गर्थ्यो त, तेल पनि चाहिँदैन थियो, कसैको केही पनि चाहिँदैन थियो, सारा चाहिँ गाडीको समेत व्यवस्था गरिदिएर चलाइदिएर चाहिँ ट्रली बस बन्द गरे।
हो। अहिले मेन भवनमा कुहिएर बसेको छ।
अब अहिले कुहिएर चाहिँ खम्बा कहाँ पुग्यो, चाहिँ के गरे, त्यही गाडीहरू कहाँ गए, त्यसै अलपत्र भएर मिलिगएका छन्।
हो।
अब टायर, अब मसम्मको आफ्नो ढङ्गले गाडी अलिअलि चलाएको मान्छे हो, त्यति अहिलेसम्म त्यो गाडीका चाहिँ टायर म कहाँ बाँकी होलान्।
त्यो बेलाको गाडीको टायर।
त्यति गरी चलेको चाहिँ त्यो बेलाको गाडीका टायरहरू, त्यति गरी चलेको टायर, गोर्खाली टायर उद्योगबाट त व्यापक चलेको थियो नि, ती नै बन्द भए, चिनी कारखाना बन्द भए, चुरोट कारखाना बन्द भए, होइन।
बन्दै गर्नुपर्ने स्थिति कसरी आयो?
सबै कुरा यी त यहीँ उत्पादन गरेर यहीँ वितरण गरेको भए अब तिनीहरूले रोकिँदैन थियो, रोजगारी धेरैले खान पाउँथे।
हो हो।
अब त्यो फेरि चलाउन आँटेका छन्, विलय भएकोहरूलाई फेरि ल्याएर स्थापना गरेर चलाउन सक्यो भने हामी धन्यवाद दिन्छौँ राज्यलाई, किनभने चल्ने रहेछ, यिनले नगरेको रहेछन् भन्ने पुष्टि हुन्छ।
हो।
अब अहिले नै कुरा चाहिँ ल्याउने या काम चाहिँ गर्न सकेन भने त कुरा त्यस्तै आउँछन् होइन। तर चलायो भने चल्न सक्छ होला, र त्यो राज्यको कुरा हो। घर चलाउने त्यो घरको गार्जेनले होइन, राज्य चलाउनु पनि त्यसैको गार्जेनले हो होइन।
हो हो
त्यसो हुनाले चलिदियो भने, सिस्टमसँग चल्यो भने जनता पनि डराउँछ पनि, काम पनि गर्छ, चाहिनुपर्ने तलब दिने, चाहिनुपर्ने उसको चाहिँ सुविधा दिने, तर खटाएर लाउने काम।
हो।
देश त चाँडै लाग्छ, गर्नेले काम गर्नु पऱ्यो, काम गरे कि नगरे त निरीक्षण गर्नु पऱ्यो होइन, अब्जर्भ गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो, अनुगमन गर्नु पऱ्यो। अब मूल्याङ्कन नगर्दा हाम्रा चाहिँ पहिलाका विद्यालयहरू पनि सार्वजनिक विद्यालयहरू खेर गए लगभग। अहिले पनि कतिवटा विद्यालय कमसेकम चाहिँ सिन्धुपाल्चोकमा 6-7वटा विद्यालय निल भए एसईमा।
हो त, हो हो
कतिपय बोर्डिङले चाहिँ नि अब 100% गरिरहेछन्।
हो।
अब त्यो त उनलाई त्यो टिचर त त्यो स्कुलमा भन्दा चाहिँ स्ट्यान्डर्ड होइनन्, तर उनलाई खटाउन सके, रटाउन सके, काम लाए, त्यहाँ काम टिचरले काम गरेन, त्यही कारण हो।
हो। हो।
काम लाएपछि हुन्छ। तर अब शिक्षामा पनि आमूल परिवर्तन गर्नुपर्ने परिस्थिति छ।
सुधार्नु पर्नेछ।
अब त्यो कुरा कसरी गर्न सक्छन्, गर्ला। हामी अब यसो हेर्दा अहिले सबै विज्ञहरू नै बढ्ता आएका छन् सांसदहरूमा।
हो।
अब हिजो पनि थिए होलान्, ती केही छन्, तर उपयोग गर्न सकेन राज्यले, आफ्ना निम्ति उपयोग गर्यो, तल पर्यो। तर एकदम उपयोग गरेर काम लायो भने यो देशमा जनशक्ति चाहिँ विश्वमा कोहीभन्दा कम छैन। खेलकुदमै गयो भने विश्वलाई सबै एक किसिमले आफ्नो ढङ्गले सुविधा दिएर गर्ने हो भने हाम्रो नेपालीहरू अहिले पनि अग्रसर हुन सक्छन्, पछि पर्दैनन् होइन।
हो।
सबै कुरा पहिले होला भन्ने छैन, तर प्रतिस्पर्धामा जानलाई चाहिँ पछि पर्दैन।
यो अहिलेसम्म नहुनुको कारण चाहिँ सरकारले व्यवस्था गरेन, पहिलेको सरकारले।
व्यवस्था गरेन आफ्ना किसिमका चाहिँ अब ती अब यी खेलकुदमै भनौँ न विभिन्न किसिमका आफ्ना किसिमका लबिङका चाहिँ संस्था बनाउने अनि आफ्ना किसिमका लबिङका मान्छेलाई पठाउने खेलकुद गर्न, सक्ने र सक्षमलाई चाहिँ ब्रेक गर्ने, असक्षमलाई पठाइदिने, अनि कहाँबाट चाहिँ त्यो अगाडि जान सक्छ। सुविधा पनि दिनु पऱ्यो।
हो।
अब खेलकुदमा यत्रो किसिमको चाहिँ अब बनायो भने त जो मान्छेले जे विषयमा इन्ट्रेस्ट दिएर खेल्छ त्यहाँ त सुविधा पनि चाहियो नि। अब उनीहरूले पनि बाँच्नु पनि पाउनु पऱ्यो, खेलाडीहरूले बाँच्न पाउने गरी सुविधा दिएर लग्यो भने अब के कुरा पछि पर्छ र, पर्दैन नि।
हो।
त्यसो हुनाले अब राज्यले पनि गर्न चाहिँ सक्नुपर्छ
यो सरकारले संविधान संशोधन गर्ने भएको छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
होइन। अब संविधानमा सबै कुरा त हामीलाई त्यस्तो कण्ठ छैन।
अब संविधानमा आवश्यक पर्ने कुराको चाहिँ संशोधन गर्दै जुन देशलाई आफ्नो ढङ्गले कुनै पनि चिज आवश्यकताले माग्छ, हैन, आवश्यकता नै जननी हो भन्ने कुरा हुन्छ नि।
हो।
अब आवश्यकताले मागे यति संविधान संशोधन गर्दै कार्यक्रम अगाडि बढाउनुपर्छ। अब त्यसैलाई कुरेर यसले दिएन त्यसले दिएन, हिजो कुन संविधानले दिएको थियो र चाहिँ 23 र 24 गते सुशीला कार्कीलाई चाहिँ प्रधान बनाउनलाई कुन संविधानले दिएको थियो र को मन्त्रीमण्डल बनाउन कुन संविधानले दिएको थियो?
हो।
आवश्यक पऱ्यो भने त संविधानलाई त परिचालन गर्नु पर्यो, त्यसलाई नचाहिनेलाई मेट्नु पर्यो, चाहिने ल्याउनु पर्यो।
चाहिनेलाई थप्नु पर्यो।
अब दुई तिहाई ल्याएर पुर्याएको छ, दुई तिहाई पुर्याउन निम्ति अब यस चाहिँ हरेकले हामी पुर्याउँछौँ आवश्यक पर्ने कुरा। ज्ञानेन्द्र शाहले दुई तिहाई नपुगे म छु, हामी दिन्छौँ भनेकै छ, होइन।
हो हो हो,
अब अरूले पनि दिन्छन्। महावीर पुनले आफ्नो ढङ्गले चाहिँ एकदम पोजिटिभ भएर कुरा गरिरहेछन्, होइन।
सपोर्टै गरिरहनु भएको छ। हो।
त्यसले गर्दा रोकावट केही छैन। अब चाहिँ काम गर्न सक्ने नसक्ने मात्रै कुरा हो, रोकावट चाहिँ छैन, जनताले दिएको छ।
कसैबाट रोकावट छैन।
काम गर्नु खुल्ला छ, जनताले दिएको छ। अब गर्न कति सक्ने हो छन्।
जनता समर्थनमै छन्, सरकारको समर्थनमै देखिएको छ यति बेलासम्म। पहिले पहिलेका प्रधानमन्त्रीहरू मन्त्री प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमणमा जान्थे, तर अहिलेको प्रधानमन्त्री 2 महिना पुरा भइसकिसकेको छ र पनि भारत गएका छैनन्, सभापति भारत जान लागेका छन्। यसलाई कसरी लिनुभएको छ यहाँले?
अब त्यो बारेमा नि हामीले त्यो राजनीतिक भित्रको कुरा सबै कुरा जानकार छैन। उनले आफ्नो ढङ्गले अब तिमी चाहिँ सभापति चलाऊ, म राज सरकार चलाउँछु भनेर लागेको छ।
हो।
समन्वय गर्ने कुरै कुरा सल्लाहमा जान लाग्यो होला उनी पनि, होइन। त्यो कुरा के छ अब अलिकति उनी नजानु त उनले प्रश्न टाइम टाइम भनेको देखिन्छ मिडियाको कुरा।
हो।
अब जब लिपुलेख कालापानी हाम्रो समर्थनमा आउँदैन, किनभने हाम्रो कानुनमा भएको नक्सामा भएको कुरा आउँदैन, तबसम्म आउँदैन भनेर उनले जवाब दिएन। त्यो कुरा बेठिक छैन।
हो।
ठुलो भयो भन्दैमा गाउँघरमा ठुलावालाले सानतिनाको जग्गा थिचोमिचो गर्नु पाइन्छ र?
पाइँदैन, पाइँदैन।
पाइँदैन नि। अब अनि वल्लो पर छिमेकी जम्मा भएर नि त्यो भएको त यथार्थ रेखाङ्कन अनुसार त दिए त भन्छन् नि।
हो।
भोलि अरू चाहिँ जुन किसिमको संयुक्त राष्ट्रसँगै छ, उजुर गर्ने ठाउँ छन्, अन्तर्राष्ट्रिय हिसाबसँग चाहिँ बोलाएर छलफल गर्ने ठाउँ होलान्, त्यो हिसाबले भए पनि अब त्यो आफ्नो आउँछ, आफ्नो भएको कहीँ जानु पर्दैन हाम्रो विचारमा। किन
फर्किन्छ ग्रेटर नेपाल?
एकदम फर्कनुपर्छ छ। यदि हाम्रो चाहिँ नक्सा र चाहिँ पूर्जामा हाम्रो सन्धिमा छ भने नफर्कने कुरै आउँदैन।
त्यति बेला यो नेताहरूले बेचेका रहेछन् कि त्यो मिचेको रहेछ?
अब बेचेका भन्न पनि कसरी कुन कुन कुरा बेचे भनेर पुष्टि भएको छैन। अब बिचिया भन्नलाई के छ र त्यहाँ? अब अलिअलि ठाउँ त जम्मै सार्छन् भन्छन्, कति के कुरा हुन्, तर अलिकति राज्यले मतलब नगरेर आफ्नो ढङ्गले रहिरह्यो। अब हाम्रा नि गाउँघरमा अलिक ठुल्ठुला चाहिँ धेरै किसान जग्गा जमिन भएका मान्छेहरूको आफूले गएर संरक्षण गर्नु नसके अरूले अलिअलि खनी खोरी गरेर खाएको हुन्छ, भोलि छोड भने छोडिहाल्छ नि,
व्यवस्था त गर्यो। त्यसो भए भारतले छोड्छ।
त्यो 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 छोड्नुपर्छ। अब यदि चाहिँ नि त्यो कानुनमा हुँदा हुँदै थिचोमिचो गरिएछ भने उसले खान सक्दैन, खाने त्यो फिर्ता गर्नै पर्छ।
तर ग्रेटर नेपालको नक्सा त बनायो नेपाल सरकारले, टाँसो बन्ने भित्तामा ल्याएर, तर त्यो ठाउँमा चुनाव गराउन सकेन नि त फेरि।
खाँचो पनि त्यस्तै हुन्छ। अब कुनै पनि कुरा शक्तिशालीको पहुँच अलि बेसी हुन्छ, त्यहाँ सक्दैन। अब बिस्तारो त आज भनौँ भोलि भनौँ कुरा गर्दै जाँदा बनाउँदै जाँदा अहिले पनि अलिअलि सल्लाह गरौँ छलफल गरौँ भन्ने कुरा केही केही हदमा आएको छ उताबाट पनि, होइन।
हो हो।
अब चिन र चाहिँ चिनले त म नेपालको पक्षमा सपोर्ट हुन्छु भनेको छ, लान्दा चिनको पनि स्वार्थमा पुर्याएको हो त्यो चाहिँ बाटो।
हो त।
अब त्यो कुरा रह्यो भने आखिर भन्दै जाँदा जाँदा अब तल परिने भइयो त्यो कुरा त ओके त गर्न सक्छन् नि। त्यसले गर्दाखेरि त्यो कुरा प्रोसेस र नीतिगत रूपमा अगाडि बढ्नुपर्छ, होइन। त्यहाँ युद्धै गर्नुपर्छ, त्यहाँ गएर ढुङ्गामुढै गर्नुपर्छ भन्ने होइन, त्यो एकदम आफ्नो हुन्छ,
आफ्नो आफ्नो फिर्ता आउँछ।
आफ्नो आफ्नैमा हुन्छ। हामीले गाउँघरमा बिहे गरेको कुरा त यस्तै हुन् नि।
हो, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसक्यौँ। अन्तिममा यो सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
यो सरकारले अब जनताको चाहना अनुसार भन्दा हरेकले हरेक थोक चाहन्छ, देशको र जनताको आवश्यकता अनुसार महसुस गरेर जनताको बोली जनताको चाहिने भावना बुझेर एकदम रफ्तारमा जानुपर्छ। कसैसँग डराउनु पर्दैन, विपक्षीहरू पेले भन्दैमा पेलिनु पर्दैन, जनता साथमा छ। यो विकास र निर्माणको निम्ति अब देश उन्नतिको निम्ति अगाडि लाग्नुपर्छ, जनता साथमा छ। यो कुराले चाहिँ नि सरकार सफल हुन्छ भन्ने लाग्छ।
हस्, यहाँले निकै नै महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।